मण्डली पहिलाको जस्तै पुनर्स्थापना हुँदैछ, पहिलाको जस्तै पुनर्निर्माण हुँदैछ, किनभने प्रेरित सेवाकाई, प्रेरित मौसम फर्केर आएको छ। सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। आज म प्रेरित मौसम सँगसँगै प्रेरित मौसमद्वारा क्रिस्टको मण्डली पुनर्स्थापना हुनुपर्छ, पुनर्निर्माण हुनुपर्छ, त्यस विषयमा म वचन बोल्न गइरहेको छु। हामी प्रेरित 3:21 पढ्नेछौँ। प्रेरित 3:21, परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल क्रिस्ट स्वर्गमा अवश्य रहनुपर्छ। प्रेरित 15:16, प्रेरित 15:16, यी कुरा पछि म फर्किनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु, त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। यो दुइटै पद पढ्दाखेरि यहाँ चाहिँ परमेश्वरको वचनले के देखाइरहेको छ भने नयाँ कुरा बनाउने विषयमा बोलेको होइन यो वचनले, तर भत्केको कुरालाई फेरि खडा गर्ने कुरा गरेको छ, भत्केको कुरालाई फेरि पुनर्स्थापनाको विषयमा बोलेको छ। येशू ख्रीष्टले नयाँ तरिकाको मण्डली होइन, नयाँ टेक्नोलोजी तरिकाको मण्डली होइन, येशू ख्रीष्टले त्यही मण्डली खोज्दै हुनुहुन्छ जुन उहाँले नयाँ करारमा स्थापना गरेर जानुभएको थियो, जुन नयाँ करारमा खडा गरेर जानुभएको थियो। प्रेरित मौसम, प्रेरित सेवकाई एउटा यस्तो सेवकाई हो जसले क्रिस्टको मण्डलीलाई चाहिँ फेरि पनि पहिलाको जस्तै पुनर्स्थापना गर्दैछ, पुनर्निर्माण गर्दैछ। प्रेरित सेवकाईले नयाँ मण्डली होइन, 2019 सालको मण्डली होइन, तर प्रेरित सेवकाईमा भएका जुन छोराहरूले क्रिस्टको हृदयलाई बुझेका छन् कि येशू ख्रीष्टले कस्तो मण्डली चाहनुहुन्छ। हुन त यो मण्डलीलाई पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने हामीहरू त होइन, कुनै मानिसले यो कुरा सक्दैन। तर स्पेसली जुन प्रेरितहरू हुन्, जुन प्रेरित अनुग्रहमा, प्रेरित बोलावटमा, प्रेरित सेवाकाईमा छन्, जसले परमेश्वरको आवाजलाई सुनेका छन्, जसले त्यो प्रेरितीय अनुग्रह, त्यो अभिषेकमा बगेका छन्, उनीहरूले त्यही परमेश्वरको आत्माद्वारा अनि त्यही आवाज सुनेको कारणले गर्दा अहिले उहाँको वचनद्वारा मण्डलीलाई चाहिँ पहिलाको जस्तै पुनर्स्थापना र पुनर्निर्माण गर्दैछन्। तर यो गर्ने प्रेरितहरू होइन, स्वयं येशू ख्रीष्ट हुनुहुन्छ, तर येशू ख्रीष्टले प्रेरितहरूलाई चलाउनु भएको छ। प्रेरित 3:21 मा पुनर्स्थापनाको विषयमा छ कि सबै थोकको, अगमवक्ताको मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना नहुन्जेलसम्म येशू ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। आज क्रिस्टको मण्डली पहिलाको जस्तो पुनर्स्थापना हुनु अति नै आवश्यक छ। आज क्रिस्टको मण्डली पहिलाको जस्तै पूर्ण निर्माण हुनु अति नै आवश्यक छ, किनभने येशू ख्रीष्टले आफ्नो दुलैको बाटो हेर्दै हुनुहुन्छ कि मेरो दुलै कहिले पूर्ण स्थापना हुन्छ, मेरो दुलै कहिले पूर्ण निर्माण हुन्छ, मेरो दुलै कहिले तयार हुन्छ र म आफ्नो दुलैलाई अर्थात् मेरो मण्डलीलाई लिन आउँ। यहाँ यो भनेको छैन कि अगमवक्ताको मुखबाट बोलेको नयाँ कुरा भनेको छैन, सबै थोकको पूर्ण स्थापना। पूर्ण स्थापना भनेको भत्केको कुरालाई फेरि पुनर्स्थापनामा ल्याउनु, भत्केको कुरालाई फेरि निर्माण गर्नु, नयाँ कुरा बनाउने होइन, नयाँ कुरा निर्माण गर्ने होइन। तर येशू ख्रीष्टले जुन मण्डली नयाँ करारमा जुन मण्डली खडा गर्नुभएको थियो, जुन सेवकाई खडा गर्नुभएको थियो, जब प्रेरितहरू परमेश्वरमा सुते त्यसको केही शताब्दीपछि जब रोमन क्याथोलिक चर्चले संसारभरि राज्य गरे, तब मण्डलीले आफ्नो परिचय गुमायो, मण्डलीले आफ्नो अधिकार गुमायो, मण्डलीले जुन गर्नुपर्ने शासन सबै कुरा गुमायो। अनि मण्डलीले चाहिँ अब नयाँ तरिकाले, अब हामी नयाँ तरिकाले सेवकाई गर्नुपर्छ, नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्दा भन्दा उनीहरू संसारसँग सम्झौता गरे र कुनै भी कुराले मण्डलीलाई चाहिँ पहिलेको जस्तो पुनर्स्थापना र पुनर्निर्माण गर्न सकेन। यसकारण प्रेरित सेवकाईको खाँचो छ र प्रेरित 3:21 पनि पुनर्स्थापनाको कुरा गरेको छ कि सबै कुराको पुनर्स्थापना नहुन्जेलसम्म येशू ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। प्रेरित 15:16 पनि यही भनेको छ कि भत्केको वासस्थान फेरि बनाउने छु, नयाँ वासस्थान बनेको होइन, नयाँ वासस्थान बनेको होइन, अनि त्यसको भग्नावेश जो छ म फेरि बनाइदिनेछु, त्यसलाई खडा गर्नेछु भनेको छ। यसले पनि पुनर्स्थापनाको कुराहरू देखाउँदछ। प्रेरित सेवकाई कुनै नयाँ सेवकाई होइन, यो त्यही सेवकाई हो जुन नयाँ करारमा गरिँदै थियो।
र सुन्दा अचम्म नमानौला, पुरानो करारमा यस्ता परमेश्वरका थुप्रै छोराहरू थिए जुन उनीहरूले प्रेरित अनुग्रहमा रहेर प्रेरित सेवकाई गरे। आज यीशु ख्रीष्टले दाउदको भत्केको वासस्थानलाई फेरि बनाउने कुरा गर्दै हुनुहुन्छ। त्यसको भग्नावशेषलाई फेरि बनाउने कुरा गर्दै हुनुहुन्छ, त्यसलाई खडा गर्ने कुरा गर्दै हुनुहुन्छ। यीशु ख्रीष्टको डिमान्ड यही छ, कुनै भी मानिसले नयाँ तरिकाको मण्डली बनाउन सक्दैन। कुनै भी मानिसले नयाँ 2019 को मेरो आफ्नै ज्ञान बुद्धिले म मण्डली बनाउँछु भनेर सक्दैन। मण्डली कुनै सम्प्रदायले पनि बन्दैन, मण्डली कुनै सङ्घ संस्थाले पनि बन्दैन, मण्डली कुनै सरकारी कुराले पनि बन्दैन। मण्डली पहिलाको जस्तो हामी चाहन्छौँ, हामी नयाँ करारको मण्डली चाहन्छौँ। हामी मण्डलीलाई यदि पहिलेको जस्तो चाहन्छौँ भने मण्डली पहिलाको जस्तै फेरि पुनर्निर्माण हुनु अति आवश्यक छ र पहिलाको जस्तै पुनर्स्थापना हुनु अति आवश्यक छ। मण्डली जहाँबाट भत्केको छ त्यहीँबाट फेरि निर्माण हुनु अति नै आवश्यक छ। अनि यसकारण यीशु ख्रीष्टले त्यो एपोस्टलिक वेदर, एपोस्टलिक मुभमेन्ट, प्रेरित सेवाकाईलाई फर्काएर ल्याउनु भएको छ। वसन्त ऋतु आउँदाखेरि जसरी कोइली रमाउँछन्, गीत गाउँछन्, त्यसै गरी प्रेरित मौसम फर्केर आउँदाखेरि परमेश्वरका छोराहरू रमाएका छन् र परमेश्वरका छोराहरूले यीशुलाई महिमा दिँदै गीत गाएका छन्। त्यो हामीले दुईटा पदमा स्पष्ट पायौँ कि यहाँ चाहिँ भत्केको कुरालाई फेरि बनाउने कुरा गरिरहेको छ, पूर्ण स्थापनाको कुरा गरिरहेको छ। धेरैले यो कुरा बुझ्दैन। पूर्ण स्थापनाको अर्थ भनेको भत्केको कुरालाई फेरि निर्माण गर्ने। जुन क्रिस्टको मण्डली जुन स्थानबाट भत्केको थियो, अब यीशु ख्रीष्टले त्यो मण्डलीलाई पहिलाको जस्तो रिस्टोर गर्दै हुनुहुन्छ, रिफर्म गर्दै हुनुहुन्छ र बनाउँदै हुनुहुन्छ। यीशुलाई महिमा भएको होस्। त्यसै गरी हामी यूहन्ना 2:19 र 21 पढ्नेछौँ। यूहन्ना 2:19 र 21। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा त्यसलाई खडा गर्नेछु। तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। धेरै जनाको लागि पुनर्स्थापना, पुनर्निर्माणको विषयमा बुझ्नु धेरै गाह्रो भइरहेको छ। उनीहरूले के सोच्छन् भने यो अब नयाँ तरिकाले मण्डली बनाउनु पर्छ, नयाँ तरिकाले मण्डली चल्नुपर्छ, त्यो सोचिरहेका हुन्छन्। तर यीशु ख्रीष्टले कुनै नयाँ तरिकाको मण्डली होइन, कुनै नयाँ डिजाइनको मण्डली होइन। यीशु ख्रीष्टले पहिलाको जस्तो जुन उहाँले प्रेरितीय कल्चरमा, प्रेरितीय ढाँचामा है, एपोस्टलिक एउटा फङ्सनमा उहाँले जुन मण्डली खडा गर्नुभएको थियो, उहाँले त्यही मण्डली खोज्दै हुनुहुन्छ। र जुन प्रेरितीय मौसम फर्केर आउँदाखेरि, जसरी वसन्त ऋतु फर्केर वसन्त ऋतु आउँदाखेरि कोइली कसरी एक ठाउँमा गएर गीत गाउँछन्, त्यसै गरी प्रेरितीय मौसम फर्केर आएको छ, प्रेरितीय सेवकाई फर्केर आएको छ र क्रिस्टको मण्डलीलाई चाहिँ पहिलाको जस्तै पुनर्स्थापना र पुनर्निर्माणमा लिएर जाँदैछ। तर पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ, जुन उहाँले प्रेरितहरूको माध्यमबाट गर्नुहुन्छ। अनि यहाँ यीशुले भन्दै हुनुहुन्छ यूहन्ना 2:19 र 21 कि यस मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा यसलाई खडा गर्नेछु। यसले दुईटा कुरा देखाउँछ। एउटा त यीशु ख्रीष्ट 3 दिनपछि, 3 दिन र 3 रात, 3 दिन र 3 रातपछि, 3 दिन र 3 रातपछि उहाँ के हुनुभयो? जीवित हुनुभयो। अर्को कुरा, तर जुन मन्दिरको विषयमा बोल्नुभएको थियो, वास्तवमा त्यो मन्दिरको विषयमा होइन, उहाँले शरीरको विषयमा, उहाँले आफ्नो शरीरको बारेमा भन्नुभएको थियो। यसले के रेभुलेसन देखाउँछ भने उहाँको शरीर अहिले को हो त? उहाँको शरीर भनेको मण्डली हो। यूहन्ना 2:19 मन्दिर भत्काइदियो भनेको छ र फेरि 21ले उहाँको यो मन्दिर सिधै मन्दिरको बारेमा नभनेको उहाँको शरीरको बारेमा भनेको छ। अब यो शरीर चाहिँ, उहाँको शरीर चाहिँ बाइबलले स्पष्ट भन्दछ, एफिसीको पुस्तकले स्पष्ट भन्दछ कि, र तपाईँले नयाँ करारमा खण्डमा पाउन सक्नुहुन्छ कि शरीर चाहिँ उहाँको मण्डली, अर्थात् मण्डली उहाँको शरीर हो है। बुझ्नुपर्ने कुरा त्यो यहाँ के भनेछ भने भत्काइदियो, म यसलाई फेरि के गर्नेछु, म त्यसलाई खडा गर्नेछु। त यसले पनि क्रिस्टको मण्डलीलाई, क्रिस्टको शरीरलाई देखाइरहेको छ कि यीशु ख्रीष्टले नयाँ डिजाइनको मण्डली होइन, नयाँ तरिकाको मण्डली होइन, तर उहाँले पहिलाको जस्तै मण्डली खोज्दै हुनुहुन्छ। मलाई पनि सुरुमा प्रेरित सेवकाईमा बुझ्नमा अलिकति त्यति सजिलैसँग बुझ्न अलिकति गाह्रो लाग्यो, तर झट्टै मैले यो प्रेरित सेवकालाई स्वीकारेँ, झट्टै यो प्रेरित अनुग्रह मैले स्वीकारेँ कि साँच्चै नै प्रेरित सेवकाई र एपोस्टलिक मुभमेन्ट र यो मौसम एउटा यस्तो मौसम हो जसले क्रिस्टको देहलाई, क्रिस्टको मण्डलीलाई चाहिँ गहिराइबाट, नजिकबाट बुझेको छ र चिनेको छ। यसले यो पदमा यो भन्नु भएन, यूहन्ना 2 अध्यायको 19 र 21 मा यो भन्नु भएन कि यो मन्दिरलाई भत्काइदेऊ, म नयाँ मन्दिर खडा गर्छु भन्नु भएन है। उहाँले भन्नुभयो भत्काइदेऊ, म यसलाई के गर्नेछु, यसलाई म खडा गर्नेछु। यसले पुनर्स्थापनाको विषयमा देखाउँछ, पुनर्स्थापना र पुनर्निर्माण। अब नेपालकै कुरा गरौँ, नेपालमा कुनै पनि कल्चर अनुसार गयो भने, कुनै पनि कुरा निर्माण गरेको छ भने, यो भत्केको छ भने हामी त्यसलाई पुरै भत्काएर नयाँ त बनाउँदैनौँ, त्यसलाई के गर्छौँ, पुनर्स्थापना गर्छौँ, पुनर्निर्माण गर्छौँ। कि हाम्रो बाजेले पुर्खाले जुन बनाएको छ त्योभन्दा बेस्ट हामी बनाउन सक्दैनौँ। त्यस कारण हामी के गर्छौँ भने भत्केको कुरालाई फेरि के गर्छौँ, रिस्टोर गर्छौँ, पुनर्निर्माण गर्छौँ, फेरि के अरे बनाउने कुरा गर्छौँ। तर यो कल्चरभन्दा पनि, यो संसारिक कल्चरभन्दा पनि अझै बढ्ता गरेर येशू ख्रीष्टले जुन मण्डली खडा गर्नुभएको छ यो चाहिँ अति नै महत्त्वपूर्ण हो। यसकारण येशू ख्रीष्टले नै यो मण्डली खडा गर्नुभएको छ र उहाँ आफूले के गर्नुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ, पुनर्स्थापना गर्नुहुन्छ। तर येशू ख्रीष्टले माध्यमद्वारा गर्नुहुन्छ, जुन माध्यम चाहिँ प्रेरित सेवकाई हो। र म विचार पनि गर्दैछु, अध्ययन पनि गर्दैछु, अहिले धेरै मण्डली चाहिँ पुनर्स्थापना हुने क्रममा छ, पुनर्निर्माण हुने क्रममा छन्। अहिले धेरै परमेश्वरका छोराले यी कुराहरू बुझ्न सुरु गरेका छन् र जुन मानिसहरूले प्रेरित सेवकका विरोध गरेका थिए, आज ती व्यक्तिहरूले प्रेरित सेवकालाई स्वीकारेका छन्। पुरानो करारमा पनि पाउनुहुन्छ, नयाँ करारमा पनि पुनर्स्थापनाको हलचल चाहिँ चलिराख्यो। पुरानो करारमा पनि हेर्नुहोस्, नयाँ करारमा हेर्नुहोस्। पुरानो करारमा परमेश्वर पिताले जुन काम गर्नुभयो, परमेश्वर पिताभन्दा बेस्ट काम कसले गर्न सक्छ र? हामी परमेश्वर पिताभन्दा भिन्नै तरिकाले कहिले पनि काम गर्न सक्दैनौँ। हामी परमेश्वर पिताको देखासेखी गर्छौँ, किनभने हामी उहाँका छोरा हौँ, उहाँको पुत्र हौँ। छोराले कहिले पनि भिन्नै तरिकाले गर्दैन, ऊ चाहिँ परमेश्वर पिताको देखासेखी गर्छ। र पुरानो करारमा तपाईँ नयाँ करारमा हेर्नुहोस्, यो पुनर्स्थापना पुनर्निर्माणको हलचल चाहिँ चलिराखेको थियो पुरानो करारमा, नयाँ करारमा। एकचोटि हामी मर्कुस 9:12 पढ्नेछौँ। मर्कुस 9:12, येशूले भन्नुभयो, निश्चय नै एलिया पहिले आउँछन् र सबै कुराको पुनर्स्थापना गर्छन्, तर मानिसको पुत्रले धेरै कष्ट भोगेर अरूबाट तिरस्कृत हुनेछ भने कसरी धर्मशास्त्रमा लेखेको छ त? 13 पनि पढ्नेछु। तर म तिमीहरूलाई भन्दछु, एलिया आइसकेका छन् र उनको विषयमा लेखिए बमोजिम उनीसँग जे मन पर्यो तिनीहरूले त्यसै गरे। पुरानो करारमा पनि एलियाले पुनर्स्थापनाको सेवकाई गरे। म यो विषयमा एउटा पद दिनेछु। पहिला हामी नयाँ करारमा साँच्चै एलिया आएका थिए, साँच्चै एलिया आएका थिएनन्, तर एलियाको अभिषेक आत्मा र शक्तिमा त्यही सेवाकाईमा चाहिँ बप्तिस्मा दिने यूहन्ना आएका थिए। जसरी पुरानो करारमा एलियाको सेवाकाई गर्ने तरिका ढाँचा चाहिँ प्रेरित सेवाकाई थियो भने एलियाको नयाँ करारमा बप्तिस्मा दिने यूहन्नाले सेम त्यस्तै गरे। बप्तिस्मा दिने यूहन्नाले पनि एलियाको अभिषेक त्यो शक्तिमा, त्यो अभिषेकमा रहेर सेवकाई गरे अनि उनले पनि धेरै कुरालाई पुनर्स्थापना गरेको कुरा हामी पाउँछौँ। येशूले आफै गवाही दिनुभएको छ कि निश्चय नै एलिया पहिले आउँछन् र सबै कुराको पुनर्स्थापना गर्छन्। येशू ख्रीष्टको डिमान्ड पुनर्स्थापना हो अनि पुनर्निर्माण हो, किनभने येशू ख्रीष्टले जुन सेवाकाई, जुन मण्डली नयाँ करारमा छोड्नु भएको छ, उहाँले पहिलाको जस्तै उहाँले त्यो खोज्दै हुनुहुन्छ। उहाँको सेवाकाई, उहाँको मण्डली अर्थात् हामीहरू उहाँका छोराहरू पहिला जस्तै पुनर्स्थापना हुनु अति नै आवश्यक छ। यसकारण एलियाको जीवनमा पनि तपाईँले हेर्नुभयो भने र त्यो सेवाकाईलाई हेर्नुभयो भने, जसरी पुरानो करारमा हेर्नुभयो भने परमेश्वर पिताको र इजरायल जुन छोराहरू थिए उनको बीच हामी हेर्छौँ कि छोराले करारलाई भङ्ग गरे, तर एलियाले कसरी फर्काउने काम गर्ने, पुनर्स्थापना, बुवा छोराको सम्बन्धलाई फेरि पुनर्स्थापना गरेको कुरा पाउँछौँ। नयाँ करारमा येशू ख्रीष्टको जीवनलाई तपाईँले हेर्नुभयो भने, निहाल्नुभयो भने उहाँले पिताको इच्छा अनुसारकै उहाँले सेवाकाई गर्नुभयो, पिताको इच्छा अनुसारको मण्डली खडा गर्नुभयो। र बप्तिस्मा दिने यूहन्नाले पनि एलियाको अभिषेकमा रहेर चाहिँ कुनै नयाँ तरिकाको होइन, उनले चाहिँ जुन पिताले अगुवाई गर्नुभएको थियो त्यही ढाँचामा उनले सेवाकाई गरे। र बप्तिस्मा दिने यूहन्नाले के गरे, सबै कुराको पुनर्स्थापना गरेको कुरा हामी पाउँछौँ। आज उहाँको छोराहरूले प्रेरित सेवकाईले बुझ्नुपर्छ, उहाँको छोराहरूले पवित्र आत्माको आवाजलाई सुन्नुपर्छ, छोराहरूले थाहा पाउनुपर्छ कि यो एपोस्टलिक मुभमेन्ट किन फर्केर आएको छ, यो प्रेरित मौसम किन फर्केर आएको छ, परमेश्वर पिताले के चाहनुहुन्छ, उहाँको इच्छा के छ, प्रभु येशू ख्रीष्टको डिमान्ड के छ, उहाँले कुन प्रकारको मण्डली चाहनुहुन्छ, यो कुरा छोराले बुझ्नुपर्छ। र यो छोराले बुझ्यो भने हामी थाहा पाउनुहुन्छ कि येशू ख्रीष्टले प्रेरित सेवकाईद्वारा मण्डलीलाई चाहिँ पुनर्निर्माण र पुनर्स्थापना गर्दै हुनुहुन्छ। हामी हाग्गै 1 अध्यायको 3-4 पढ्नेछौँ। हाग्गै 1 अध्यायको 3-4। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफै चाहिँ बुट्टादार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र? अझै हामी माथि 2 पदलाई पनि पढ्नेछौँ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझै आएको छैन। अहिले धेरै मानिसहरूले पवित्र आत्माको आवाजलाई सुन्न छोडिरहेका छन्। उनीहरूले प्रेरित सेवकको विरोध गरिरहेका छन्। उनीहरूले के भन्छ भने अहिले मण्डली निर्माण गर्ने समय छैन। मैले यो भवनको कुरा गरेको नि, यो आत्मिक कुराहरू छ। उनीहरू आफ्नै आफ्नै कुरामा व्यस्त भइरहेका छन्। उनीहरूले यो कुरा पनि बुझ्न सकिरहेको छैन कि प्रेरित सेवका किन फर्केर आएको छ, एपोस्टलिक मुभमेन्ट किन फर्केर आएको छ। उनीहरूले यो कुरा बुझिरहेका छैनन्। उनीहरूले केवल विरोध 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 मात्रै गर्न व्यस्त छन्। कसैले पनि मन्दिरको वास्ता छैन, कसैले पनि येशू ख्रीष्टको शरीरको वास्ता छैन, कसैले पनि त्यो मण्डलीको वास्ता छैन। र उनीहरूले के भन्छ भने होइन, येशू ख्रीष्टले आफ्नो समयमा आउनुहुन्छ र सबै कुरा आफै गर्नुहुन्छ भनेर उनीहरू आफ्नै आफ्नै कुरामा व्यस्त छन्। र यहाँ 3-4 पदले अगमवक्ताद्वारा परमेश्वर बोल्नुभएको कुरा थाहा पाउँछ कि यो मन्दिर भग्नावशेष भएको छ, भत्किएको छ। यहाँ परमेश्वरले छोरा खोजिराख्नु भएको छ। उहाँले हाग्गै अगमवक्ताद्वारा बोल्नुभयो वचन, उहाँले छोरा खोजिराख्नु भएको छ कि कसले मेरो भत्किएको मन्दिरलाई पुनर्निर्माण गर्छ। परमेश्वर पिताले यो भन्नु भएन कि मेरो भत्किएको मन्दिरलाई छोडेर अर्कै मन्दिर निर्माण गर भनेर परमेश्वरले कहिले पनि भन्नु भएन। पुरानो करार नयाँ करारमा काहीँ भन्नुभएको छैन। उहाँले यो भन्नु भएन, ए यो मन्दिर भत्किसकेको छ, छोडिदेऊ, नयाँ तरिकाको बनाऊ भनेर परमेश्वरले कहिले पनि भन्नुभएको छैन। उदाहरणमा आदमले पाप गर्यो, अब परमेश्वरले यो भन्नुभयो, ए आदमले पाप गर्यो, अब म नयाँ तरिकाको मान्छे बनाउँछु, नयाँ प्रकारको के अरे मानिसहरू बनाउने छु माटोबाट, उहाँले भन्नु भएन। आदमले पाप गर्यो, त्यो भत्किएको मानिसलाई जुन पापमा फँसेका थिए, उहाँले यीशु ख्रीष्टद्वारा के गर्नुभयो, ती मानिसहरूलाई, ती छोराहरूलाई पुनर्स्थापना गर्नुभयो, पुनर्निर्माण गर्नुभयो। पाप गर्नुभन्दा अगाडि आदम धर्मी थिए, तर पछि उनी पापी भए। आज यीशु ख्रीष्टको रगतद्वारा हामी धर्मी छौँ, पापी होइन। अर्थात् हामी पुनर्स्थापना भयो, पुनर्निर्माण भयो। त ध्यान लगाएर सुन्नुहोस्, परमेश्वर पिताले अर्थात् यीशु ख्रीष्टले कहिले पनि यो भत्केको कुरालाई छोडिदेऊ, अब नयाँ कुरा बनाऊ भनेर यीशु ख्रीष्टले कहिले पनि भन्नुहुन्न। उहाँले भत्किएको कुरालाई पुरा समय देऊ, भत्किएको कुरालाई पुनर्निर्माण गर, भत्किएको कुरालाई पुनर्स्थापना गर, भत्किएको कुरालाई फेरि सुधार गर भनेर बारम्बार परमेश्वरले प्रेरित सेवकाईद्वारा, प्रेरितहरूद्वारा बोलिराख्नु भएको छ। हामी अर्को खण्ड पनि पढ्नेछौँ, योएल 2 अध्यायको 23-26। योएल 2 अध्यायको 23-26। ए सियोनका मानिस हो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलाको झैँ पठाइदिनुहुन्छ। यी सियोनका मानिसहरूले रमाहट गर भनेको छ, अर्थात् ए छोराहरू रमाहट गर, रमाहट गर। किन रमाहट गर्ने? किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले तिमीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ, शरद र वसन्त दुवै झरी पहिलाको झैँ पठाइदिनुहुन्छ। नयाँ तरिकाले वसन्त ऋतु ल्याइदिनुहुन्छ, नयाँ प्रकारले शरदको वर्षा ल्याइदिनुहुन्छ, नयाँ प्रकारले उहाँले के अरे प्रशस्त झरी ल्याइदिनुहुन्छ। यो कुरा भनेको छैन, पहिलाको झैँ पठाइदिनुहुन्छ भनेको छ। त्यो शरद र वसन्त दुवै झरी पहिलाको झैँ पठाइदिनुहुन्छ भनेर भनेको छ। यसले प्रेरित मौसम देखाउँछ, जुन प्रेरित मौसमले चाहिँ के गर्छ, ख्रीष्टको मण्डलीलाई पूर्ण स्थापनामा लिएर जाँदछ। भत्केको वेदी, नयाँ वेदी होइन, भत्केको वेदीलाई फेरि पुनर्निर्माण गर्दछ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। अर्थात् खलाहरू खाली रहने छैन, खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोख्नेछन्। न त घैलाहरू खाली हुनेछन्, न त खलाहरू खाली हुनेछन्। हामी सम्प्रदायमा हुँदा एकदमै खाली थियौँ, हामी खला जस्तै खाली थियौँ, घैला जस्तै एकदमै खाली खाली थियो सम्प्रदायमा हुँदाखेरि। तर जब हामी प्रेरित मौसममा फर्केर आयो, जब हामी त्यो मौसमलाई बुझ्यौँ, त्यो यीशु ख्रीष्टद्वारा, त्यो प्रेरित मौसमद्वारा हामी के गर्न थाल्यौँ? भरिन थाल्यौँ, पोखिन थाल्यौँ। यीशुलाई महिमा भएको होस्। यीशु ख्रीष्टको मण्डलीलाई नि हामीले कहिले पनि सम्प्रदायमा, डिनोमिनेसनमा सीमित राख्नु हुँदैन, पिँजडामा कैद बनाएर राख्नु हुँदैन। ख्रीष्टको मण्डलीलाई कहिले पनि, ख्रीष्टको विचारलाई कहिले पनि हामीले सम्प्रदायमा, डिनोमिनेसनमा एकदमै के अरे कैद बनाएर राख्नु हुँदैन। फेरि तपाईँले यो भन्नु होला, त्यसो भए प्रेरित सेवकाईमा किन कैद बनाएर राख्नुभएको? प्रेरित सेवाकाई डिनोमिनेसन होइन। बाइबलमा पल्टाएर हेर्नुहोस्, यो विषयमा म अर्कोचोटि वचन ल्याउनेछु। प्रेरित सेवाकाई कुनै सम्प्रदाय सेवाकाई के अरे होइन, यो कुनै डिनोमिनेसन होइन, यो चाहिँ परमेश्वरको भाव हो जुन परमेश्वरले मण्डलीलाई चाहिँ पुनर्स्थापना र पुनर्निर्माण गर्दै हुनुहुन्छ। म तपाईँको माझमा योएल 2 अध्यायको 23 देखि 26 पढ्नेछु, जसले चाहिँ प्रेरित सेवाकाई फर्केर आउने विषयमा अगमवाणी गरेछ। प्रेरित सेवाकाई फर्केर आउनेछ र ख्रीष्टको मण्डलीलाई पुनर्निर्माण र पुनर्स्थापना गर्नेछ विषयमा अगमवाणी गरिएको हो। म तिमीहरूलाई ती वर्षको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। ठुलो सलह, जवान सलह र अरू सलह भनेको यो झुटो शिक्षा, झुटा भाइहरू, जुन झुटो शिक्षाको कारणले गर्दा, झुटा भाइको कारणले गर्दा, सांसारिक कुराको कारणले गर्दा ख्रीष्टको मण्डली रित्तो भएको थियो, ख्रीष्टको मण्डली खाली भएको थियो, ख्रीष्टको मण्डलीले आफ्नो परिचय बिर्सेको थियो, ख्रीष्टको मण्डलीले आफ्नो अधिकार गुमाएको थियो, ख्रीष्टको मण्डलीले आफ्नो शासन गुमाएको थियो। ख्रीष्टको मण्डलीलाई खोक्रो बनाउने, कमजोर बनाउने, दुर्बल बनाउने, याद गर्नुहोस् है, संसारमा भएका थुप्रै यस्ता ठुलो सल्लाह, जवान सल्लाह र अरू सल्लाह छन् जसले ख्रीष्टको मण्डलीलाई अर्को बाटोतिर लाँदैछ। गलत शिक्षाको सल्लाह, गलत सिद्धान्तको सल्लाह, सांसारिक तरिकाले चल्ने कुराको सल्लाह, जसले मण्डलीलाई चाहिँ पूरा रूपले खोक्रो बनायो, खाली बनायो र मण्डलीले बिर्सेको थियो कि ख्रीष्टले मलाई कसरी निर्माण गर्नुभएको थियो, कसरी खडा गर्नुभएको थियो, त्यो सबै कुरा बिर्सेर ऊ चाहिँ आफ्नै तरिकाले आफ्नो बाटोमा गइरहेको थियो। यसकारण योएल 2 अध्यायले के प्रोफेसी गरिदियो भने ख्रीष्टको मण्डली जुन रोगी थियो, बिरामी थियो, खोक्रो थियो, अब म नयाँ प्रकारको मण्डली बनाउँछु भनेर यो विषयमा देखाएको छैन। अर्थात् त्यही भत्केको कुरालाई जुन जवान, ठुलो र अरू सरले खाएको थियो, अब त्यही मण्डलीलाई चाहिँ ख्रीष्टले के गरिदिनुहुन्छ? पुनर्निर्माण गर्दै हुनुहुन्छ, पुनर्स्थापना गर्दै हुनुहुन्छ। किनभने योएल 2:25 स्पष्ट भन्छ, म तिमीलाई ती वर्षहरूको भर्ना गरिदिनेछु। र मलाई माफ गर्नु होला, मलाई अलिकति नेपाली राम्रोसँग पढ्न आउँदैन। यदि मैले नेपाली पढ्दाखेरि उच्चारण गर्दा केही मिस्टेक भयो भने तपाईँले मिलाएर बुझ्नु होला है। 26 पनि पढ्नेछु। यहाँ के भनेको छ भने, तिमीहरू अगाउन्जेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूका निम्ति उद्वेगका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरको नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। अगाउन्जेल प्रशस्त खाना पाउनेछौ। अहिले धेरै मण्डलीमा वचनको अनिकाल लागिरहेको छ। कुनै वचनको प्रकाश छैन है, कुनै वचनमा कुनै अधिकार सामर्थ्यको कुरा छैन, एकदमै वचनको अनिकाल छ। परमेश्वरका धेरै छोराहरू त्यही पुरानो कुराहरू घरिघरि सुन्दा बोरिङ भइसकेका छन्। यसकारण प्रेरित सेवकाई फर्केर आउँदाखेरि हेर्नुहोस् है, जब वचनको अनिकाल लाग्छ नि मण्डलीमा, त्यो सबैजना के हुन्छन्, लाई कुपोषण रोग लाग्छ, छोराहरूलाई कुपोषण रोग लाग्छ, किनभने उनीहरूले प्रशस्त खानेकुरा पाउँदैन अनि आत्मिक रोगले उनीहरूलाई समातिरहेको हुन्छ। त प्रेरित मौसममा फर्केर आउँदाखेरि प्रशस्त प्रेरित मन, प्रशस्त प्रेरित शिक्षा अथवा प्रशस्त प्रेरित वचन चाहिँ हामीले टन्नै खान पायौँ। फुल रेभलेसन अधिकारको कुराहरू हामीले टन्न खान पायौँ, जसको कारणले गर्दा यो प्रेरित शिक्षाले चाहिँ हामीलाई चाहिँ कुपोषणतिर होइन, हामीलाई स्वस्थ बनायो, हामीलाई बलियो बनायो। पहिला ख्रीष्टको मण्डली लाजमा परेको थियो, किनभने उसले आफ्नो अधिकार गुमाएको थियो, शासन गुमाएको थियो, उसले आफ्नो सही आइडेन्टिटी बुझेन, उसले आफ्नो तरिकाले चल्यो। उसले त भन्न त भन्थ्यो, नाम त ख्रीष्टको लिन्थ्यो कि म ख्रीष्टको मण्डली हो, म ख्रीष्टको मण्डली हो, तर आफ्नो तरिकाले ऊ चल्थ्यो, जसको कारणले गर्दा ऊ लाजमा पर्थ्यो। जब हामी आफै पनि आफ्नो तरिकाले चल्यो भने लाजमा पर्छौँ। तर ख्रीष्टले जुन प्याटर्न राखिदिनु भएको छ, एउटा एपोस्टलिक प्याटर्न, एउटा एपोस्टलिक डिजाइन राख्नु भएको छ, त्यो अनुसार चल्यो भने हामी कहिले पनि लाजमा पर्ने छैनौँ। क्रिस्टको मण्डलीको लागि पनि यीशु क्रिस्टले एउटा एपोस्टलिक वे राख्नुभएको छ, एउटा एपोस्टलिक डिजाइन राख्नुभएको छ, एउटा प्रेरित ढाँचा राख्नुभएको छ। अनि त्यो अनुसार हामी चल्यो भने क्रिस्टको मण्डली कहिले पनि लाजमा पर्ने छैन। त योएलको पुस्तकमा पनि हेऱ्यो कि पुनर्स्थापनाको विषयमा कुरा गरिरहेको छ। भजन सङ्ग्रह 80:3 पढ्नेछौँ। भजन सङ्ग्रह 80:3, हे परमेश्वर हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। धेरै मण्डली मरिसकेका थिए, मरे तुल्य भइसकेका थिए। किनभने जब क्रिस्टको मण्डली आफ्नो तरिकाले चल्छ नि, प्रभु क्रिस्टले आफ्नो मुहार त मण्डलीदेखि फर्काउनुहुन्छ। जब त मण्डली आफ्नो तरिकाले चल्छ। प्रेरित मौसम आयो, प्रेरित सेवकाई आयो, जसले मण्डलीलाई पुनर्स्थापना गर्यो, पुनर्निर्माण गर्यो। यहाँ यही भनेको छ, हे परमेश्वर हामीलाई पुनर्स्थापना गर्नुहोस्। यो भनेको छैन कि हे परमेश्वर हामीलाई नयाँ बनाउनुहोस्, हामीलाई पुनर्स्थापना गर्नुहोस्, पहिला जस्तै हामीलाई रिस्टोर गर्नुहोस्, रिफर्म गर्नुहोस्, बनाउनुहोस्। यसले पनि मण्डलीको चित्रण गर्दछ। अर्थात् मण्डली उहाँका छोराहरू अर्थात् हामीले यो भजन सङ्ग्रह 80:3 अर्थात् मण्डलीले गुहार गर्दैछ कि हे परमेश्वर, हे प्रभु येशू ख्रीष्ट, हामीलाई पुनर्स्थापना गर्नुहोस्। यहाँ यो भनेको छैन कि हे परमेश्वर हामीलाई नयाँ तरिकाले बनाउनुहोस्, 2019 को टेक्नोलोजी तरिकाको नयाँ तरिकाले बनाउनुहोस् भनेको छैन। हामीलाई फेरि पनि पुनर्स्थापना गर्नुहोस्, किनभने येशू ख्रीष्टले जे गर्नुहुन्छ नि बेस्ट गर्नुहुन्छ, असल गर्नुहुन्छ। जबसम्म क्रिस्टको मण्डली सही प्रकारले पुनर्स्थापना हुँदैन, पुनर्निर्माण हुँदैन, धेरै क्रिस्टको मण्डली मरिरहेको छ। त यहाँ के भन्छ, हामी पुनर्स्थापना गर्नुहोस्, हामीलाई आफ्नो मुहार हामीमाथि चम्काउनुहोस्। जब हामी पुनर्स्थापना हुन्छौँ, पूर्ण निर्माण हुन्छ क्रिस्टको मण्डली, त क्रिस्टको मुहार हामीमाथि चम्किन सुरु गर्छ र हामी बाँच्छौँ। यो आत्मिकी कुरा गरेको है, यो एउटा आत्मिकी कुरा हो। जबसम्म क्रिस्टको मण्डली पुनर्निर्माण र पुनर्स्थापना हुँदैन, क्रिस्टको मुहार त्यो मण्डलीतिर हुँदैन र हामी मरेतुल्य हुन्छौँ। हामी मरेतुल्य हुन्छौँ किनभने हामीमाथि क्रिस्टको कुनै महिमा चम्किरहेको हुँदैन। तर जब हामी प्रेरित मौसमलाई बुझ्छौँ, प्रेरित सेवकाईलाई बुझ्छौँ र हामी त्यही अनुसार पुनर्स्थापना हुन्छौँ र पुनर्निर्माण हुन्छौँ, त्यो क्रिस्टको मुहार, क्रिस्टको चमक, क्रिस्टको महिमा हामीमा चम्किन सुरु गर्छ र हामी क्रिस्टमा जिउँछौँ। मोशाको जीवनमा पनि हामी हेर्छौँ कि उनको जीवनमा पनि प्रेरित सेवकाईको एउटा भूमिका थियो। अब तपाईँले भन्नुहोला, अरे पास्टर मोशाद्वारा त व्यवस्था आयो, कहाँ प्रेरित सेवकाई कुरा गर्नुभएको हो? मोशाद्वारा व्यवस्था आयो, तर मोशाको स्वभाव, मोशाले सेवकाई गर्ने तरिका चाहिँ एउटा प्रेरित ढाँचा थियो। नोआको जीवन पनि हेर्यो भने नोआको सेवकाई गर्ने तरिका पनि एउटा प्रेरित ढाँचा थियो। अब्राहमको जीवनलाई पनि हेर्यो भने योसेफको जीवनमा, याकूबको जीवनमा पनि एउटा प्रेरित ढाँचाको कुरा हामी पाउँछौँ। दानियलको जीवनमा पनि, एलिया एलिसाको जीवनमा पनि, पुरानो करारमा पनि प्रेरित सेवकाईको त रहस्य लुकेको छ, जुन कुरा छोराहरूले बुझ्नु पर्दछ। हामी बुझ्छौँ नयाँ करारमा मात्रै हो, नयाँ करारमा विश्वास भएको पाउँछ प्रेरित सेवकाईको, तर पुरानो करारमा प्रेरित सेवकाईको रहस्य लुकेको छ। त्यसै गरी हामी पहिलो राजा 18 अध्यायको 30 देखि 31 पढ्नेछौँ। पहिलो राजा 18 अध्यायको 30 देखि 31। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ मकहाँ आओ। तिनीहरू तिनीकहाँ आए। त्यसपछि परमप्रभुको भत्कीको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकूबबाट आएको एक एक कुलको निम्ति, जसकहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। एलियाको सेवकाई पनि एउटा प्रेरित सेवकाई थियो। अनि यहाँ हामी के बुझ्छौँ भने, किन एलियाकोले परमेश्वरले जुन कुरा बनाउनु भएको थियो, जुन जुन कुरा भत्किएको थियो, त्यसले पुनर्स्थापना गरे। एलिया परमेश्वरका असल छोरा थिए, जसले बाउको हृदयलाई बुझेका थिए। उनले नयाँ तरिकाले कहिले पनि गरेन, परमेश्वरको अगुवाईमा गरे, भत्किएको कुराले बनाउने कुरा। अनि यहाँ के बुझ्छौँ भने एलियाले सबै मानिसले भने यहाँ म कहाँ हो। आज प्रेरित सेवकाईले, प्रेरित मौसमले सबै छोरालाई म कहाँ आऊ भनिरहेको छ। ध्यान लगाएर सुन्नुहोस् है, जसरी एलियाले सबै मानिसहरूले म कहाँ आऊ भने, म कहाँ आऊ, ठिक त्यसै गरी प्रेरित मौसमले, प्रेरित सेवकाले धेरै परमेश्वरका पुत्रहरूलाई, छोरालाई म कहाँ आऊ किन भनेको रहेछ भन्दाखेरि तिनी त्यहाँ गए, त्यसपछि परमप्रभुको भत्किएको वेदीलाई तिनले मर्मत गरे। एलियाले नयाँ वेदी बनाएनन्। ध्यान लगाएर सुन्नुहोस्, एलियाले नयाँ वेदी बनाएनन्, उनले त भत्किएको वेदीलाई बनाए, जुन एलिया एक्लैले गरेन, उनीसँग आएका अरूले गरे, अथवा छोराहरू।
के रेभुलेसन छ भने अहिले प्रेरित सेवाकाईमा एउटा प्रेरितले मात्रै सक्दैन, तर जब हामी प्रेरित सेवाकाईमा एकजुट हुन्छौँ, कनेक्सन, एपोस्टलिक कनेक्सनमा हुन्छौँ, एउटा एपोस्टलिक प्रेरित अनुग्रहमा जोडिन्छौँ, तो हामी क्रिस्टको आवाज सुन्छौँ र हामी बुझ्छौँ कि क्रिस्टले के खोज्दै हुनुहुन्छ, प्रभु येशू क्रिस्टको डिमान्ड के हो हामी बुझ्न थाल्छौँ। अनि त्यहाँदेखि एलियाले निर्देशन गरे। त्यहाँदेखि के भयो भने भत्केको वेदी, भत्केको मण्डली, जुन नयाँ करारमा जुन मण्डली खडा गर्नुभएको थियो, यसले क्रिस्टको मण्डली देखाउँदछ। अथवा भत्केको मण्डलीलाई, त्यो भत्केको शरीरलाई एलियाले के गर्दछन्, के गरिरहेका छन् भनेको छ, ध्यान लगाएर एकदम। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले यो भने होइन, नयाँ वेदी बनाऊ, नयाँ वेदी बनाऊ भनेर सबै मानिसलाई बोलाए अनि बुझाए। आज धेरै परमेश्वरको छोराहरूले प्रेरित सेवकाले बुझेर आउनु पर्नेछ र उनीहरूले बुझ्नुपर्छ। जब उनीहरूले आएर बुझ्छन्, बल्ल उनीहरूले के गर्छन्, भत्केको मण्डली भनेको के हो, पुनर्स्थापना भनेको के हो, रिस्टोर रिफर्म पुनर्स्थापना भनेको के हो, उनीहरूले बुझ्नेछन्। एपोस्टलिक रिस्टोर रिफर्म भनेको के हो उनीहरूले बुझ्नेछन्। एलियाले सबैलाई बोलाए, मौका आओ र आओ हामी यो भत्केको वेदीलाई, एलियाले यो भनेर कि मौका आओ र हामी नयाँ वेदी बनाऊ, यो भत्केको वेदीलाई छोडिदिउँ, एकदमै झ्याउ लाग्ने भनेन। उसले भने हामी यो भत्केको वेदीलाई बनाऊ। आज हामी जुन एपोस्टलिक सन छौँ, जुन प्रेरित सेवाकाईमा छौँ, हामी सबैजनालाई मिलेर चाहिँ हामीले पवित्र आत्माको आवाज सुन्नुपर्छ र हामी त्यो भत्केको कुरालाई हामी के गर्नुपर्छ, पुनर्स्थापना र पुनर्निर्माणमा हामी जान सक्नु पर्दछ, जुन स्वयं यीशु क्रिस्टले प्रेरितहरूद्वारा गर्नुहुन्छ। आज मण्डलीमा एलिया जस्तो छोराहरूको खाँचो छ, जसले भत्केको कुरालाई उसले के गर्छ, पुनर्निर्माण र पुनर्स्थापनालाई राम्रोसँग बुझेर क्रिस्ट सँगसँगै अगाडि हिँड्न सक्दछ। उसले नयाँ तरिकाले होइन, यीशु क्रिस्टको एपोस्टलिक जुन एउटा फङ्सन, एउटा ढाँचा राखिदिनु भएको छ, त्यो अनुसार ऊ चल्दछ। त्यसै गरी दोस्रो राजा 22 अध्यायको 1 र 2 पढ्नेछौँ। दोस्रो राजा 22 अध्यायको 1 र 2। जब योसिया राजा भए तब तिनी 8 वर्षका थिए र तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अदायाहकी छोरी यदिता थियो। तिनी बोस्कतकी थिइन्। तिनले प्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनी देब्रे दाहिने नलागी आफ्नो पुर्खा दाउदकै सबै चालहरूमा हिँडे। जब जब हामी यो कति पुरानो कुराको खण्ड पाउँछ राजाको बारेमा पढ्दाखेरि उनीहरूले के लेख्छ भने हामी पाउँछौँ कुनै कुनै जुन असल राजा थिए त्यहाँ चाहिँ के लेखेको छ, तिनी प्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे र तिनी देब्रे दाहिने नलागी आफ्नो पुर्खा दाउदकै सबै चालहरूमा हिँड्ने भने चाहिँ। जब दाउद भन्ने नाम हामी सुन्छौँ भने त यसले के देखाउँछ भने दाउदको चालमा हिँड्ने, ती राजाहरू दाउदको चालमा हिँड्ने। यसको अर्थ के छ भने जुन राजा दाउदको चालमा हिँड्ने, यसको अर्थ के छ भने उसले पुनर्स्थापना र पुनर्निर्माणको सेवाकाई गर्दैछ। उसले नयाँ तरिकाको होइन, जो छोराहरू दाउदको चालमा हिँड्छ त यसले के देखाउँछ भने यो छोराले नयाँ तरिकाको होइन, जुन कुरा भत्केको थियो, जुन कुरा बिग्रेको थियो त्यसलाई फेरि पुनर्स्थापना र पुनर्निर्माण गर्ने। र योसिया राजाको जीवनलाई तपाईँले निहाल्नुभयो भने तपाईँले त्यही 22 अध्यायको 5 र 6 पढ्नुहोस् त, हामी पढ्नेछौँ 22 अध्यायको 5 र 6। मन्दिरका मुख्य कर्मचारीको हातमा त्यो दिनु र तिनीहरूले परमप्रभुको मन्दिर मर्मत गर्ने मानिसहरूलाई दिउन्, अर्थात् सिकर्मी, डकर्मी र निर्माण गर्नेहरूलाई मन्दिर मर्मतको निम्ति काठपात र काटेका ढुङ्गाहरू तिनीहरूले किनुन्। तपाईँले यदि यो योसियाको बारेमा, पढ्नुभयो भने योसियाको सेवकाई पनि पुनर्स्थापना र पुनर्निर्माण थियो। जुन जुन कुरा इजरायलीहरूले छोडेका थिए, जुन कुरा त्यागेका थिए, जुन परमेश्वर पिताले जुन यरूशलेमको मन्दिरमा जुन डिजाइन तयार गर्नुभएको थियो, ती सबै कुराहरू उनीहरूले बिर्सेका थिए। पछि योसिया राजाले ती सबै कुरालाई रिस्टोर गरे, रिफर्म गरे र भत्केको जुन जुन कुरा भत्केको थियो, एउटा आत्मिक कुरा हो, जुन जुन कुरा भत्केको थियो त्यो फेरि पुनर्स्थापना गरे, पुनर्निर्माण गरे। यो चाहिँ मैले योसिया राजाको विषयमा भनेको थिएँ। योसिया राजा जस्तै हामी छोरा हुनुपर्छ, जसले प्रेरित मौसमलाई, प्रेरित सेवकालाई बुझ्छ र भत्केको कुरालाई फेरि पुनर्स्थापना र पुनर्निर्माण गर्दै गर्दै जान्छ। योसिया राजाले परमप्रभुको सामुन्ने करारलाई पनि के गरे, पुनर्स्थापना गरे। जुन इजरायलीहरूले, जुन छोराहरूले परमेश्वरसँग करार तोडेका थिए, करारलाई पनि के गरे, पुनर्स्थापना गरेको कुरा हामी थाहा पाउँछौँ। त्यसै गरी हामी दोस्रो इतिहास 29 अध्यायको 1 देखि 3 पढ्नेछौँ।
दोस्रो इतिहास 29 अध्यायको 1-3। हिजकिया राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही तिनले गरे। आफ्नो राज्यकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। योसिया राजा र हिजकियाको जीवन पनि हामी हेर्छौँ कि यदि तपाईँले योसिया र हिजकिया राजाको जीवन हेऱ्यौँ भने, अरू राजाको जीवनमा हेऱ्यौँ भने जुन दाउदको चालमा हिँडे यिनीहरूले चाहिँ पूर्ण स्थापनाको सेवकाई गरे र पूर्ण निर्माणको सेवकाई गरे। त्यो समयमा उनीहरूले अगोटे फल दिन छोडिसकेका थिए, दर्शन दिन छोडिसकेका थिए, निष्ठाचार मान्न छोडिसकेका थिए, अनि त्यहाँदेखि लेवी र पुजारीले आफूलाई पवित्र राख्न छोडिसकेका थिए। परमेश्वरको त्यो मन्दिरमा जेसुकै हुन थाल्यो, कसैले मन्दिरको वास्ता गरेन, सबै कुरा भत्कियो, सबै कुरा गयो। र त्यो समय अनुसार पुरानो कुरा अनुसार जुन जुन चाड मान्नुपर्ने त्यो चाड पनि मान्न छोडिसकेका थिए। यद्यपि तिनीहरूले चाड माने पनि आफ्नो तरिकाले उनले गरिरहेका थिए। सबै कुरा भद्रगोल भएको थियो, सबै कुनै पनि कुरा सिस्टमेटिक थिएन, सबै एकदमै गोलमाल खिचडी भएको थियो। त्यतिखेर हिजकिया जस्ता राजा भयो, योसिया जस्तो राजा भयो, दाउद जस्ता जस्ता थुप्रै व्यक्तिहरू थिए जसले के गरे, जुन उनीहरूले यो भनेन कि ओ निस्ताचार अब हामी नयाँ तरिकाले बनाऊँ, अब अर्कै प्रकारले अगोटे फल दिउँ, अर्कै प्रकारले दर्शन दिउँ, अब के अरे अर्कै प्रकारले गरौँ, उनले भनेन, अर्कै प्रकारले पुजारी राखौँ भनेन। त्यो समयका राजाहरू जुन छोराहरू थिए उनीहरूले परमेश्वर पिताको हृदय बुझेका थिए। उनीहरू दाउदको चालमा थिए, दाउदको चालमा हिँडेका थिए उनीहरू। र उनीहरूले के गरे, जुन जुन कुरा भत्किएको थियो, जुन परमेश्वरले निर्माण गर्नुभएको थियो, जुन कुरा जहाँ जहाँ भत्किएको थियो, उनीहरूले त्यही कुरालाई के गरे, पूर्ण स्थापना गरे, रिफर्म गरे, रिस्टोर गरे र बनाए। किनभने जुन कुरा भद्रगोल भएको थियो तिनीहरूले फेरि सुधारमा ल्याए, पुनर्स्थापना गरे। नयाँ करारमा आज यस्तै छोराहरूको खाँचो छ। किनभने हिजकिया राजगद्दी आरोहण गर्दा केही समयपछि उनले के गरे, प्रभुको मन्दिर ढोका खोलेर तिनलाई मर्मत गरे। परमेश्वरको छोराहरू नि जहिले पनि क्रिस्टको मण्डलीलाई पूर्ण स्थापना पूर्ण निर्माण गर्ने कुरामा एकदमै लगाव लगाउँछन्, एकदमै मेहनत गर्छन् तिनीहरूले। र यो पुरानो करारमा मात्रै नयाँ करारको सेवाकाई आज यो सेवाकाई हामीलाई दिएको छ। नयाँ करारको सेवकको हामी छोरा हौँ, पुत्र हौँ। यसकारण मैले अघि भने जसरी कोइली वसन्त ऋतु आउँदा रमाउँछ, आज छोराहरू पनि रमाएका छन् कि प्रेरित मौसम फर्केर आएको छ, अब हामी पूर्ण स्थापना हुनेछौँ र पूर्ण निर्माण हुनेछौँ। म साँच्चै इमानदारसँग भन्दाखेरि म नयाँ तरिकाको बन्न चाहन्न। म चाहिँ यीशु क्रिस्टद्वारा पूर्ण स्थापना हुन चाहन्छु, पूर्ण निर्माण हुन चाहन्छु, किनभने हामी मण्डली हो। यदि हामीले लुक्का 12 अध्यायको 56, लुक्का 12 अध्यायको 56 पढ्यो भने त्यहाँ यसरी भनेको छ, प्रभु यीशुले यसरी भन्नुभएको छ, एक कप्टियो तिम्रो आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? अहिलेको यो समय गर्मीको मौसममा थाहा छ, अब यसपछि जाडो आउँछ त्यो पनि हामीलाई थाहा छ। हामी सांसारिक मौसमको बारेमा त सजिलैसँग भन्न सक्छौँ, तर स्पिरिचुअल इन्भाइरोमेन्ट वेदरको बारेमा हामी, वातावरणको बारेमा हामी भन्न सक्दैनौँ। जबसम्म हामी पवित्र आत्माको आवाज सुन्दैनौँ नि, तबसम्म हामीलाई थाहा हुँदैन कि यो कुन मौसम चलिरहेको छ। र यो मौसम चाहिँ प्रेरित मौसम चलिरहेको छ, एपोस्टलिक वेदर चलिरहेको छ। थुप्रै मुभमेन्ट आयो, जुन कुराहरू मण्डलीले गुमाएको थियो, थुप्रै मुभमेन्टले आएर त्यो कुरा म फर्किन आउन थाल्यो। अन्तिममा चाहिँ एपोस्टलिक मुभमेन्ट आयो, जसले सबै कुराले पुनर्स्थापना पुनर्निर्माण गर्दै गर्दै गर्यो। यसको अर्थ अब मण्डली पूर्ण रूपले एक्रुट भयो, मण्डली पूर्ण रूपले सिद्ध भयो भनेको होइन। त्यसको लागि हामी तयारीमा छौँ। 1500 एडीमा तपाईँलाई थाहा छ प्रोटेस्टन्ट मुभमेन्ट आयो, त्यसपछि 1600 एडीमा इभान्जेलिकल मुभमेन्ट आयो, 1700 एडीमा होलिनेस मुभमेन्ट आयो, 1800 एडीमा फेथ हिलिङ मुभमेन्ट आयो, 1900 एडीमा पेन्टिकोस्टल मुभमेन्ट आयो, त्यसपछि 1950मा लेटर रेन मुभमेन्ट आयो, फेरि त्यही 1950मा डेलिभरेन्स मुभमेन्ट आयो, 1960मा क्यारिस्मेटिक मुभमेन्ट आयो, 1970मा फेथ मुभमेन्ट आयो, प्रेसबेटेरियन मुभमेन्ट आयो, थुप्रै यस्ता लुथरन भयो, मेथोडिस्ट भयो, थुप्रै सम्प्रदाय आए, थुप्रै कुराहरू हामी थपाउँछौँ। क्यारिस्मेटिक भयो, पेन्टिकोस्टल भयो, ब्याप्टिस्ट भयो, त्यहाँदेखि इभान्जेलिकल भयो, holiness, faith, Pentecostal, latter rain, deliverance, charismatic, faith movement आए, तर त्यसमा अधुरो मात्रै रह्यो।
के रह्यो? अधुरो मात्रै रह्यो, कता के पुगेन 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 जस्तो भयो। त्यसपछि 1990मा हामी हेर्छौँ, 1980मा प्रोफेटिक मुभमेन्ट आयो, त्यो मात्रै पनि काफी थिएन। अनि फाइनलमा 1990मा एपोस्टलिक मुभमेन्ट आयो। जुन कुरा अधुरो रहेको थियो, एपोस्टलिक मुभमेन्टले ती सबै कुरालाई क्याप्चर गरेर चाहिँ क्रिस्टले चाहेको अनुसारको मण्डलीको लागि एपोस्टलिक मुभमेन्टले त्यो काम गर्न सुरु गर्यो। त आजको वचनबाट यही भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टले कुनै नयाँ तरिकाको नयाँ स्टाइलको मण्डली होइन, उहाँले आफ्नो मण्डलीलाई, आफ्नो शरीरलाई पहिलाको जस्तै फेरि बनाउनको लागि पुनर्स्थापना गर्दै हुनुहुन्छ, पुनर्निर्माण गर्दै हुनुहुन्छ। र यसको लागि प्रभु येशू ख्रीष्टले प्रेरितहरूलाई खडा गर्नुभएको छ। हो, संसारमा फल्स एपोस्टल पनि छन्, झुटा प्रेरितहरू पनि छन्। झुटा प्रेरितले गर्दा ट्रुथ एपोस्टलको बदनाम भएको छ। तर साँचो प्रेरितहरूलाई, छोराहरूलाई खडा गर्नुभएको छ ताकि ती प्रेरितहरूले, ती छोराहरूले चाहिँ मण्डलीमा जुन निभाउनु पर्ने भूमिका, जुन पहिलाको जस्तै पुनर्स्थापना गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने, त्यसमा सहयोगी भएर अगाडि बढ्न सकेको होस्। किनभने येशू ख्रीष्टले यो जिम्मेवारी अब प्रेरित मौसमलाई दिनुभएको छ, उहाँको छोरालाई दिनुभएको छ। यसकारण त रोमी 8:19 भन्छ नि, सृष्टिले पनि छोराहरू, पुत्रहरू कुरिरहेको छ। आजको वचनद्वारा म परमेश्वरका छोराहरूलाई, पुत्रहरूलाई म यही उत्साह अनि हौसला दिन चाहन्छु। प्रेरित सेवकालाई बुझ्नु एकदमै आवश्यक छ। जब हामी प्रेरित सेवकालाई बुझ्छौँ नि, हामी यो गहिरो तरिका बुझ्छौँ नि, यो एकदमै आनन्दको कुरा छ, किनभने यसमा हामी धेरै रहस्य कुराहरू थाहा पाउँछौँ। त आजको वचनमा यही राख्दछु र म यही भन्न चाहन्छु कि प्रेरित सेवकाईको मौसम फर्केर आएको छ, एपोस्टलिक मुभमेन्ट फर्केर आएको छ र क्रिस्टको शरीरलाई, क्रिस्टको मण्डलीलाई पहिलाको जस्तै बनाउनको लागि चाहिँ पुनर्स्थापना गर्दैछ, पुनर्निर्माण गर्दैछ। क्रिस्टको मण्डलीले जुन जुन कुरा गुमाएको थियो उसले फेरि त्यो कुरा पाइरहेको छ। जुन नयाँ करारमा जुन मण्डलीसँग थियो ती सबै कुरा उसले पाउँदैछ। आजको वचनमा यहीँ राख्दछु। म फेरि आउने समयमा एपोस्टलिक विषयमा, एपोस्टलिक मुभमेन्ट समय विषयमा लिएर, प्रेरित सेवकाईको विषयमा लिएर म वचन लिएर आउनेछु। म रोमस थपलिया आज म बिदा लिन चाहन्छु। परमेश्वरले सबै पुत्रहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। मण्डली पहिलाको जस्तै पुनर्स्थापना हुँदैछ, पहिलाको जस्तै पुनर्निर्माण हुँदैछ, किनभने प्रेरित सेवकाई, प्रेरित मौसम फर्केर आएको छ। सबैलाई जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। आज म प्रेरित मौसम सँगसँगै प्रेरित मौसमद्वारा क्रिस्टको मण्डली पुनर्स्थापना हुनुपर्छ, पुनर्निर्माण हुनुपर्छ, त्यस विषयमा म वचन बोल्न गइरहेको छु। हामी प्रेरित 3:21 पढ्नेछौँ। प्रेरित 3:21, परमेश्वरले प्राचीन।